र यो उन एको न र उन भनेको भएको। जस्तै सिन्छङ हादा भने निवेदन गर्नु भयो भने सिन्छङ हान भनेको निवेदन गरेको हुन्छ। फेयोहन हादा अभिव्यक्त गर्नु भन्यो भने फेयोहन हान भनेको अभिव्यक्त गरेको भन्ने हुन्छ। त्यस्तै यहाँनिर सादा भन्यो भने सान भनेको किनेको हुन्छ। यहाँनिर जुन सादा छ दा हटाएर यो सान किनेको भयो। उदा भनेर लेखेको छ, यहाँ ओदा भनेर लेखेको छ, ओन आएको भयो। खादा भनेर लेखेको छ जानु, खान भने गएको भयो। जस्तो छामसक हादा भनेको सहभागी हुनु भयो भने छामसक हान भनेको सहभागी भएको भयो। यदि भवेल इन्डिङ आयो भने चाहिँ यो न लगाइदिने के, न भवेल इन्डिङ जतिमा के लाग्ने, न भन्ने लगाइदिने। सो यहाँ उन भन्ने लागेको छ नि, यहाँ उन, उन यो उन भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ आएको बेलामा हुन्छ। जस्तै मान्था लेख्यो भने मानुन, होइन, होइन? यस्तो खालको कुरा जस्तो मक्ता ए मगुन, होइन? त्यही भएर फाबुल मक्ता फाबुल मगुन हुए ए पछि, हुए भनेको नि पछि, थुए भनेको नि पछि, थाउमे भनेको नि पछि। त्यही भएर त्यहाँनिर सादाको सान हुए, सान हुए, सान थुए, सान थाउमे, किनेपछि भयो नि त, सान हुए, सान थिए, सान थाउमे। त त्यस्तै यो कन्सोनेन्ट भवेल इन्डिङ छ भने अब कन्सोनेन्ट इन्डिङमा के हुने त नि, कन्सोनेन्ट इन्डिङमा यो उन हुए, उन हुए मक्ता फाबुल मगुन हुए भात खाएपछि, फाबुल मगुन थुए भात खाएपछि, फाबुल मगुन थाउमे, फाबुल मगुन थाउमेमान यी यागुल धुसेयो भात खाइसकेपछि मात्रै यो दबाई लिनुहोस्। त्यस्तै होइन, जस्तो 여기 온 다음에 조용히 공부하세요. यहाँ आइसके पछाडि शान्तपूर्वक पढ्नुहोस्। 여기 온 다음에 यहाँ आइसके पछाडि, 여기 온 후에도 조용히 앉으세요. यही हो के, जस्तो ओदाको ओन इ, जस्तो ओन हुए, ओन थुए, ओन थाउमे आएपछि। त अर्को खादा खान हुए गएपछि, खान थुए गएपछि, खान थाउमे गएपछि, यो ए पछि भन्ने यो तिनटैसँग जोड्ने, बुझ्यौ? यसरी 101 प्र्याक्टिस गर्ने, एक बराबर 101 प्र्याक्टिस गरेर मात्रै आउने।